म सिधै अब कथावस्तुमा जान चाहन्छु। श्रीमद्भागवत जम्मा 335 अध्याय छ। यसमा चाहिँ जम्मा 12 स्कन्ध रहेको छ। त्यो स्कन्ध मध्येमा 12 स्कन्ध मध्येमा पहिलो स्कन्ध भगवान विराट परब्रह्म परमात्माको पाउ मानेको छ। दोस्रो स्कन्ध गोलीगाँठा मानेको छ। तेस्रो स्कन्ध घुँडा मानेको छ। चौथो स्कन्ध भगवानको तिग्रा मानेको हो। पञ्चम स्कन्ध जाङ, षष्ठ स्कन्ध कट्टी, सप्तम स्कन्ध नाभि, अष्टम स्कन्ध भगवान परब्रह्म परमात्मा नारायणको छाती मानेको छ। नवम स्कन्ध घाँटी, दशम स्कन्ध मुख, एकादश स्कन्ध निधार, द्वादश स्कन्ध तालु। पाउदेखि तालुसम्म सम्पूर्ण अंश शक्ति भगवान विराटको प्रतिमूर्ति मानेको श्रीमद्भागवत साक्षात परब्रह्म परमात्माको अंश मानेको छ। त्यही भएर सेतो कागजमा कालो मसीले लेखे पनि भगवान श्री हरिमा जति गुण छ भागवतमा पनि त्यति नै गुण छ। भागवत स्वयं भगवान परब्रह्म परमात्मा नारायणको प्रतिमूर्ति मानेको छ। जय राम भागवत नै भगवानको उत्तम अंश हो।
भागवत नै भगवानको उत्तम अंश हो।
मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो।
हे भागवत नै भगवानको उत्तम अंश हो, मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। भागवत नै भगवानको उत्तम अंश हो, मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। भागवत नै भगवानको उत्तम अंश हो, मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। हे मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो। हे मोक्ष गति पाउन सक्छ धर्म गर्छ जो।
जय बोलो भागवत भगवानको, पशुपतिनाथ भगवानको। समाधान सज्जन, अब म सिधै श्रीमद् भागवतको 335 अध्याय मध्येमा पहिलो अध्यायमा प्रवेश गर्छु। अहिलेसम्म श्रीमद् भागवतको पृष्ठभूमि मात्रै व्याख्या गरेँ मैले। यहाँहरूलाई यो विषयमा केही जिज्ञासा लागेको छ भने सुन्नु होला, नभए आनन्दले सुन्नु होला। प्रथम स्कन्धको पहिलो अध्यायको पहिलो श्लोक भनेको जबाट उठेको छ। अन्तिम अध्यायको पहिलो श्लोक यबाट उठेको छ। ज र य जोड्दा जय हुन्छ। यो जयमा श्रीमद्भागवत छ। जस्तै श्रीमद्भागवत महापुराणको भन्दा जय भन्छौँ हामी, यो जय भन्नु नै भागवत हो। जय जबाट सुरु भएको छ। के भनेको छ सुरुमा ध्यान दिएर सुन्नु होला। कोही विज्ञान पढ्ने अहिलेका चाहिँ आधुनिक शिक्षा लिनेहरू हुनुहुन्छ भने पनि ध्यान दिएर सुन्नुहोस्। यो जीवन बदल्ने आयाम हो, यो जीवन बुझ्ने तरिका हो, यो जीवनलाई बोध गर्ने नयाँ विषय हो। भागवत पुरानो कुरा होइन, भागवत नयाँ आयाम हो। आदरणीय सज्जन, मैले जीवनमा 700वटा भागवत वाचन गरेँ होला। विश्वको 43वटा देशमा घुम्ने अवसर मिल्यो। हरेक ठाउँमा जाँदाखेरि भागवत दिनदिनै भन्दाखेरि मलाई दिनदिनै नयाँपन हुन्छ भागवतको शक्तिले गर्दा। हरेक दिन भागवत मैले नयाँ पाउँछु। यहाँ कसै कसैले भागवत भनेको पुरानो कुरा भन्छन्, यो पुरानो कुरा होइन, यो शाश्वत कुरा हो, यो सनातन कुरा हो, यो सत्य कुरा हो, यो जीवनको कुरा हो, यो जगतको कुरा हो, यो परमात्माको कुरा हो। यो भौतिकवादीहरूलाई पनि उत्तिकै काम लाग्छ, अहिलेको विज्ञान पढ्नेहरूलाई पनि उत्तिकै काम लाग्छ, अध्यात्मवादीहरू, ईश्वरको खोजमा भएका पथिकहरू, साधकहरूलाई पनि उत्तिकै काम लाग्छ। त्यही भएर श्रीमद्भागवत सबैका लागि। अब ध्यान दिएर सुन्नु, भागवतको प्रथम स्कन्धको पहिलो अध्याय। जन्माद्यस्य नयादितरतस् चार्थेषु भिज्ञेश्वराट तेने ब्रह्महृदाय आदि कवय मुह्यन्ति यत सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तु कोकं सत्यं परं धीमहि। भागवतले कृष्णको ध्यान गर्छु भनेको छैन सुरुको अध्यायमा। भागवतले शिवको ध्यान गर्छु भन्दैन, भागवतले विष्णुको ध्यान गर्छु भन्दैन, भागवत श्रीहरिको श्री रामको ध्यान गर्छु, भगवतीको ध्यान गर्छु भन्दैन। भागवत के को ध्यान गर्छु भन्दा सत्यम परम धीमहि, सत्यको ध्यान गर्छु। सत्य नै परब्रह्म हो, सत्य नै परमात्मा हो, सत्य नै भगवत सत्ता हो, सत्य नै जीवन हो, सत्य नै आत्मा हो, सत्य नै सच्चिदानन्द हो। यस्ता सत्य स्वरूप परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम छ।
भागवतको पहिलो अध्यायले सत्यको खोजी गरेको छु, यति कुरा जान्नुहोस्। भागवतको अन्तिम अध्यायले पनि यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत भनेर ब्रह्मकै अनुसन्धान गरेको छ। भागवतको पहिलो अध्यायले सत्यको अनुसन्धान गरेको छ। अब सत्य भने के होला? जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। हिजो हामी नहुँदा पनि थियो, आज पनि छ, भोलि हामी नहुँदा पनि हुनेछ, त्यसको नाम सत्य। उसो भए सत्य कि पृथ्वी सत्य हो त? बागमतीको नदी यो पानी हिजो पनि बगेको थियो, हामी नहुँदा पनि बगेको थियो, भोलि पनि बग्छ, यो सत्य हो त भन्दा होइन, यो पनि सत्य होइन। पृथ्वी पनि अरबौँ वर्ष खरबौँ वर्ष अगाडि थिएन। विज्ञानको बिग ब्याङ थ्योरीले पनि संसार शून्यबाट सुरु भएको छ भनेको छ। त्यसलाई the conception of the nihilism भन्छ, शून्यवादको सिद्धान्त भन्ने गरेको छ। हाम्रो दर्शनले पनि ब्रह्मबाट सुरु भएको छ। ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भन्छ। ब्रह्मबाट सुरु भएको छ, शून्यबाट सुरु भएको छ। ब्रह्म भनेको शून्य। त्यसैले संसारमा विद्यमान सबै विषयहरू चाहिँ नाशवान छन्, यो चाहिँ सबै मिथ्या हो। त सत्य भनेको के हो त भन्दा सत्य हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। त्यो अरू केही नभएर त्यो परमात्मा मात्रै सत्य हो। त्यसैले भागवतले त्यो परमात्माको सत्यको खोजी गर है भनेको छ पहिलो अध्यायमा। जसमा जगतको सृष्टि छ, जसमा जगतको स्थिति छ, जसले गर्दा जगत यो कुनै दिनमा प्रलयमा जान्छ, जो असत होइन त्योभन्दा पृथक सत छ, जो निर्गुण होइन, जो सगुण होइन निर्गुण छ, जो सकल होइन निष्कल छ, जो परतन्त्र होइन स्वतन्त्र छ, जसको सङ्कल्पद्वारा ब्रह्माण्डको निर्माण हुन्छ, जसको सङ्कल्पद्वारा ब्रह्माण्डको नाश हुन्छ र ऊ उही अवस्थामा रहिरहन्छ, यस्ता सत्य तत्त्व परब्रह्म परमात्मालाई मेरो सदैव कोटि कोटि प्रणाम छ। भागवतले पहिलो अध्यायमा सत्यको खोजी गरेको छ। यो संसार कस्तो छ भन्ने विषयमा भागवतले यसलाई मृग मरीचिका भनेको छ। अङ्ग्रेजीमा यसलाई साइन्सको भाषामा मिराज भन्ने चलन छ। मिराज भनेको के हो त भन्दाखेरि कोही अङ्ग्रेजी पढेको, विज्ञान पढेको कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। साइन्समा विज्ञान पढ्ने कोही हुनुहुन्छ हात उठाउनुहोस् त। कोही हुनुहुन्छ? मृगले मरुभूमिमा पानीले अत्यन्त आकुल व्याकुल भएको, तृष्णाले आकुल व्याकुल भएको मृग पानी खोज्दै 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 जाँदाखेरि मृगले पानी भेट्टाउँदैन। अलि पर एउटा विशाल बालुवाको थुप्रोमा एउटा पोखरी देख्छ उसले। तेजो बारी मृदाम यथा विनिमय भागवतले भनेको छ। घामको प्रकाशले मृदा भनेको माटोमा लाग्दाखेरि पानी जस्तो लाग्छ। कहिलेकाहीँ तपाईँ गाडी चलाएर, मोटरसाइकल चलाएर, स्कुटी चलाएर चिल्लो पिच बाटोमा हिँड्नुहोस् त, त्यहाँ पानी टिलपिल टिलपिल गरे जस्तो लाग्छ, नजिक गयो पानी हुँदैन। त्यसै गरी मृगले पनि तिर्खा लागिरहेको बेलामा बालुवा टल्केर पानीको पोखरी देख्छ, नजिक गयो पानी हुँदैन, पानी खान नपाएर मृग मर्छ। त्यसै गरी आदरणीय सज्जन, हाम्रो जीवन पनि यहाँ पुग्छु, यो गर्छु, यो इच्छा पुरा गर्छु, यो सङ्कल्प पुरा गर्छु भन्दा भन्दै मृग मरीचिका, मृग तृष्णा जस्तै भएर मर्छ। त्यही भएर यो मृग तृष्णा रूपी संसार मिथ्या हो, योभन्दा पर सत्य छ, केवल हरिनाम मात्रै सत्य छ। त्यसको खोजी गर्नु, त्यसको अनुसन्धान गर्नु जीवनको लक्ष्य भनेको त्यही हो। हरिराम संसार झुटो छ, संसारै झुटो छ, हरिनाम सत्य छ, संसार झुटो छ।
ए संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। जय हरि जय हो।
सबैले हातमाथि श्री हरि भगवानको।
जय हो।
त्यसरी श्रीमद् भागवतको पहिलो अध्यायको पहिलो श्लोकले सत्यको खोजी गरेको छ। धर्म प्रोजित कैटवतर परमो निर्मद श्रणाम सदाम वेद्यं वास्तवमत्र वस्तु सेवनं तापत्रय उन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा प्रहरीश्वरं सद्यो हृदय वरुध्यते कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। तत्क्षण नै आनन्द पैदा गर्नेवाला, संसारमा विद्यमान सबै किसिमको तापबाट मुक्त गर्नेवाला। हामीसँग तिनवटा ताप छ। यहाँ बसिरहनु भएको छ, त्यहाँ कोही जुरुक उठेर जान लाग्नु भएको छ, कोही टिकटक चलाउँदै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही को नाच्छ म पनि नाच्छु भनेर हेर्नु भएको छ। हाम्रो मन अत्यन्त विक्षिप्त भइरहेछ। कसैलाई घरको याद, कसैलाई श्रीमानको याद, कसैलाई श्रीमतीको याद, कसैको मन अमेरिकातिर होला, कसैको मन कुन बेला चाहिँ भजन आउला र नाच्न पाउला भन्ने होला, कसैको मन चाहिँ झाँकी कुन बेला आउला हेर्न पाइएला भन्ने होला, कसैको मन चाहिँ फोन गर्दै हुनुहुन्छ, मेरो श्रीमानसँगै आउनु भएको थियो कता हराउनु भयो होला भन्ने होला। कति माया लाग्नु पर्ने। यही किसिमबाट हाम्रो मन अत्यन्त विक्षिप्त छ। हामी तीन किसिमबाट बेरिएका छौँ, आध्यात्मिक ताप, आदि दैविक ताप र आदि भौतिक ताप। आध्यात्मिक ताप भनेको म हिजो कहाँ थिएँ, आज कहाँ हो र भोलि कहाँ जाने हो, त्यो चिन्ता सबैमा छ। बुढेसकाल लाग्यो, मर्ने कहिले हो, कहाँ जाने होला, हिजो कहाँ थिएँ होला, यो मरेपछि कहाँ जाने, यो शरीर त आधै घाटसम्म मात्रै हो, त्यहाँबाट कहाँ जाने हो, सबैलाई चिन्ता, त्यो आध्यात्मिक ताप। आदि दैविक ताप भनेको अहिले बर्खाको समय छ, बाढी पहिरोले खेत लगाएछ, परिवार गुमाउनु परिरहेछ, भौतिक सम्पत्ति नाश भएको छ, कहिले कोरोना आउँछ, कहिले भूकम्प आउँछ, दैविक प्रकोप हुन्छ, त्यसले गर्दा ताप उत्पन्न, चिन्ता उत्पन्न हुन्छ। ताप भनेको चिन्ता, त्यो भनेको दैविक ताप, आदि दैविक ताप। अर्को भनेको भौतिक ताप, शरीरमा चोटपटक लाग्छ, रोग लाग्छ, कहिले विभिन्न कुराले सताउँछ, कहिले पीडा हुन्छ, कहिले परिवारको सदस्य गुमाउनु पर्ने हुन्छ, कहिले व्यापारमा घाटा लाग्छ, कहिले मनबाणीले कहिले कसैले सतायो भने भौतिक चिन्ता हुन्छ, त्यो भनेको भौतिक ताप। त्यही भएर यो तिनटै तापबाट मुक्त गर्ने के हो त भन्दा तिनटै तापबाट मुक्त गर्ने भनेको एकमात्र केवल परब्रह्मको नाम, एकमात्र हरिनाम सङ्कीर्तन, एकमात्र केवल भागवत नै हो। त्यही भएर भागवत नै सबै तापबाट, सबै चिन्ताबाट मुक्त गर्ने एकमात्र साधन हो। त्यही भएर 7 दिनसम्म हलचल नगरिकन आनन्दले रहनु होला, कोही उठ्न पाइन्न। सबै चिन्ताबाट मुक्त गर्ने, सबै तापबाट मुक्त गर्ने, सबै डरबाट मुक्त गर्ने मान्छे भयले व्याप्त छ। कि संसारको भय छ, कि मृत्युको भय छ, कि इज्जतको भय छ, मान्छेलाई अनेक किसिमको डर छ। त्यो डर किन भयो? त्यो डरबाट मुक्ति गर्ने तरिका पनि भागवतले सिकाउँछ सज्जनहरू। भागवतले जीवन जिउने कला मात्र होइन, मैले भनिहालेँ, सुन्दै जानु 7 दिनसम्म। भागवतले जीवनमा मृत्युको कला पनि सिकाउँछ। अस्ति मैले डाक्टर बसन्त पन्त, नेपालका वरिष्ठ चिकित्सक हुनुहुन्छ बसन्त पन्त, उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले। अधिकांश व्यक्तिहरूको मर्ने इच्छा चाहिँ घरमा हुँदो रहेछ। अहिले अधिकांश व्यक्तिहरू कहाँ मर्छन् काठमाडौँमा भन्दाखेरि भेन्टिलेटरमा, आइसियुमा, सिसियुमा मर्ने चलन छ धेरैको। मर्ने अन्तिम इच्छा प्रायको घरमा हुन्छ, किनभने घरमा शान्ति हुन्छ, कसै घरमा तुलसीको मठ हुन्छ, परिवार देखिन्छ। त्यही भएर मर्ने बेला पनि व्यक्तिले शान्ति चाहन्छ। जो व्यक्ति मर्ने बेलामा शान्तिले मर्छ त्यो व्यक्ति सिधै परमधाम जान्छ। त्यही भएर मर्ने बेलामा शान्तिको लागि मर्नका लागि अहिलेबाट शान्त हुनुपर्छ। मर्ने बेलामा शान्तिले मर्नका लागि अहिलेबाट शान्तिको अभ्यास गर्नुपर्छ। त्यो शान्तिको अभ्यास गर्ने काम अध्यात्मले गराउँछ, भौतिकताले होइन। त्यो शान्तिको अभ्यास गराउने काम श्रीमद् भागवतले गराउँछ। त्यही भएर शान्तिको अभ्यास गर्नका लागि मलाई टेलिभिजनबाट हेर्नुभएका, विभिन्न युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारणबाट हेर्नुभएका तमाम सज्जनलाई पनि, नेपालभरिका सज्जनलाई, विदेश बसेका सज्जनलाई पनि एकपटक पशुपतिको यज्ञमा आउनुको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। यो जीवन जिउने कला मात्र होइन, यो जीवन मर्ने कला पनि हो सज्जनहरू। भागवतले मर्ने कला सिकाएको छ, सम्पूर्ण चिन्ताबाट दूर गरेको छ। निगमकल्पतरुर्गलितं फलं सुखमुखान्दमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे प्रियजनहरू, हे भक्तजनहरू, हे रसिकजनहरू, यो श्रीमद् भागवत भनेको साक्षात परब्रह्म परमात्मा श्रीहरिको मुखारविन्दबाट प्रवाहित भएको यो वेदको सार हो, यो वेदको सार हो। अब तपाईँले एउटा फल लिनुभयो भने त्यो फलमा बोक्रा लाग्छ। यही केराको फल लिनुहोस्, यहाँ बोक्रा लाग्छ, कतिमा बिया हुन्छ, कतिपय फलमा छोक्रा हुन्छ। छोक्रा बोक्रा र बिया नभएको श्रीमद्भागवत जताबाट चाटे पनि मिश्री जस्तो, मिश्रीले बिगार गर्ला, यसले गर्दैन। जताबाट चाटे पनि गुलियो मात्रै प्रदान गर्ने यो श्रीमद् भागवतलाई अनुशीलन गरौँ, यसलाई अनुसन्धान गरौँ, यसलाई बुझौँ, यसलाई जीवन बदलौँ। भागवत सुन्ने तरिका, भागवतलाई बुझ्ने तरिका तीन किसिमको छ, ध्यान दिएर सुन्नु होला। एउटा श्रवण, अर्को मनन, अर्को कीर्तन। श्रवण, मनन र कीर्तन। श्रवण भनेको सुन्नु, ध्यान दिएर सुन्नुहोस्। भागवतको पहिलो आयाम भनेको सुन्नु हो। सुन्नु हो, नसुनिकन बुझ्दैन मान्छेले। सबभन्दा पहिला भक्तले बुझ्नका लागि सुन्नुपर्छ। सुनेपछि मनन गर्नु। मैले आज दिनभरि के के कथा भने घरमा गएर मनन गर्नुहोस्। पहिला सुन्नुहोस्, सुनेपछि मनमा लिने, ए अँ हो भन्ने, त्यसलाई मनन भनिन्छ। एउटा कानले सुन्ने, अर्कोले उडाउने होइन। सुनेपछि मनन गर्ने, मनतिर लैजाने, यताबाट यता लैजाने, यताबाट फ्याँक्ने होइन, यताबाट यहाँ लैजाने, यहाँ हृदयतिर लैजाने, मनन गर्ने। त्यो मनन गर्ने प्रक्रियालाई दोस्रो अवस्था भनिन्छ। मनन गरेपछि कीर्तन गर्ने। कीर्तन भनेको नाच्ने भने होइन, कीर्तन भनेको जीवनमा उतार्ने, जीवन बदल्ने, चोर्नुहुन्न भन्ने कुरा सुन्ने, सुनेपछि मनमा लिने, ए चोर्नुहुन्न भन्ने कुरा मनमा लिने, मनमा लिएपछि कहिले नचोर्ने कीर्तन भनेको त्यो हो। पशुपतिको यज्ञमा दान गर्नुपर्छ भन्ने कुरा सुन्ने, खेमराजजी सुन्नु पहिला, पशुपतिको यज्ञमा दान गर्नुपर्छ भन्ने कुरा सुन्ने, सुनेपछि घरमा गएर ए हो दान गर्नुपर्छ, त्यत्रो खर्च छ, त्यत्रो अभियानलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा मनमा लिने, मनमा लिएर घरबाट आइसकेपछि भोलि आएर यहाँ आएर 10-20 हजारको रसिद काट्ने कीर्तन भनेको त्यही नै हो। त्यही भएर सुन्ने, सुनेपछि मनमा लिने, मनमा लिएपछि जीवनमा उतार्ने कीर्तन भनेको त्यो। सुन्ने, श्रवण, मनन र कीर्तन भनेको त्यो। भागवत यो तिनवटा तरिकाबाट बुझिन्छ। सुनेर मात्र हुँदैन, मनमा लिनु पर्यो। मनमा लिएर मात्र हुँदैन, व्यवहारमा उतार्नु पर्यो। यसरी भागवतलाई पिबत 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 भनेको छ। पिउनुहोस् पिउनुहोस् पिउनुहोस्, पिउने कोसिस गर्नुहोस्। श्रीमद्भागवत पहिला संवादबाट चल्थ्यो। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूलाई सुत पौराणिकले दिएको ज्ञान हो यो। नैमिषारण्य भनेको अरू कुरा केही होइन, नैमिषारण्य भनेको हाम्रो मन हो। ध्यान दिएर सुन्नुहोला, हाम्रो मन नै नैमिषारण्य हो। नैमिषारण्य भनेको हाम्रो मन जहाँ अनेक कुरा खेल्छ। मनमा के छ भन्नुहोस् त? कसैले केही सङ्कल्प गरिरहेछ, कसैको साडी देखेर यो किनौला भनेको छ कसैले मनले, कसैले भजन कुन बेला आउला त्यो बेला नाचौला भनेको छ, कसैले भगवान् परमेश्वर भागवत सुन्न आए अमेरिकाको भिजा लागोस् भने होला मनले कसैले, कसै कसैले यसपालि काठमाडौँमा 4 आना जग्गा किन्नु पाए हुन्थ्यो भने होला मनमनमा। त्यही भएर सबभन्दा पहिला नैमिषारण्य भनेको मन, मनमा एउटा चिज छ शौनक। शौनक भनेको बुद्धि, मनलाई नियन्त्रण गर्ने बुद्धि छ। त्यसैले बुद्धिले के गर्छ, यो राम्रो यो नराम्रो भनेर छुट्याउँछ। तपाईँ बाटोमा हिँड्नुहोस्, कसैको बारीको सुन्तला देख्नुभयो, टिप्न मन लाग्छ, मनले टिप भन्छ, बुद्धिले हुँदैन, दण्ड पाइन्छ भन्छ, बुद्धिले नियन्त्रण गर्छ। त्यसैले बुद्धि भनेको शौनक। बुद्धिले सूतसँग प्रश्न गरेको छ। सूत भनेको ज्ञान, ज्ञानसँग प्रज्ञासँग बुद्धि माथि गएको छ। बुद्धिले प्रश्न गर्छ, मनमा बसेर बुद्धिले प्रश्न गरेको छ छवटा। यानि कि शौनकादि ऋषिले नैमिषारण्यमा सुत पौराणिकसँग छवटा प्रश्न गरेका छन्। एउटा प्रश्न भनेको चाहिँ मनुष्य भनेको के हो, मनुष्यको काम कर्तव्य के हो। दोस्रो प्रश्न, हाम्रो मन अत्यन्त चञ्चल भएको छ, यो चञ्चल मनलाई एकाग्र गर्ने कसरी हो। तेस्रो प्रश्न चाहिँ कृष्णको जन्म किन भयो। चौथो प्रश्न बलराम र कृष्णको लीला के हो। पाँचौँ प्रश्न भगवानको लीलाको समस्त आयामको बारेमा सुन्न पाऊँ। छैटौँ प्रश्न थियो बुढी योगेश्वरे कृष्णीं ब्रह्मण्य धर्म ब्रह्मणे स्वं काष्ठ मधुनुपेति धर्मकम शरणं गतः। धर्म रक्षक ब्राह्मण देव भगवान श्री कृष्णचन्द्र परमात्मा यो लोक छोडिकन परमधाम गइसकेपछि धर्मकम शरणम गत, धर्म कसको शरणमा गयो, धर्म कहाँ गयो, धर्म कुन स्थानमा गएको छ? कृष्ण भगवान परब्रह्म परमात्मा छौन्जेल धर्म चाहिँ कृष्णको अधीनमा थियो। भगवान परब्रह्म परमात्माले छोडेर गइसकेपछि धर्म कहाँ गयो भनिकन ब्रह्मणदेव भगवान परमात्माको बारेमा श्रीमद् भागवतको पहिलो अध्यायको पहिलो आयाममा ऋषेश्वर शौनक आदिले सुत पौराणिकसँग अत्यन्त गहन ज्ञान रूपी श्रीमद् भागवतको विशिष्ट प्रश्न गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद्भागवत महापुराण।